नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज मैले लिएर आएकी छु तातो एकदमै क्रिस्पी आलु प्याजको पकौडा। यो एकदमै मिठो हुन्छ, ट्राई गर्नु होला है त। सुरु गरौँ सामग्रीहरूबाट। मैले यहाँ प्याजलाई लामो लामो गरेर काटेर लिएकी छु। हेर्नुहोस् त, मैले सेतो प्याज लिएकी छु, हजुरहरूले जुन पनि कलरको प्याज लिन सक्नुहुन्छ। अनि आलुलाई पनि त्यसै गरी लामो मसिनो गरेर काटेकी छु। अनि लसुन अदुवा कुटेर, खुर्सानी, हरियो खुर्सानी काटेको, हरियो धनियाँ, हामीलाई मसलाहरूमा चाहिन्छ स्वाद अनुसारको नुन। मैले चाहिँ यहाँ 1 चम्चा र आधा चम्चा नुन लिएकी छु। सानो चम्चाको 1 चम्चा बेसार अनि 1 र आधा चम्चा जिरा धनियाँको पाउडर, 2 चम्चा र आधा बेसन लिएकी छु मैले। नापेको चाहिँ त्यही चम्चा हो। सेम चम्चा युज गरेर 1 चम्चा चामलको पिठो लिएकी छु। यो चामलको पिठो मिक्स गर्दाखेरि चाहिँ पकौडा एकदमै क्रिस्पी बन्छ अनि मिठो हुन्छ। अब सबै कुराहरूलाई मिक्स गरिदिने, लास्टमा ज्वानो हाल्ने। ज्वानोले चाहिँ हाम्रो बेसन खाएको बेलामा पचाउनलाई एकदमै हेल्प गर्छ। अनि थोरै चिली फ्लेक्स लिएकी छु। हजुरहरू अझै पिरो खानुहुन्छ भने खुर्सानीको धुलो लिँदा पनि हुन्छ। अब एकचोटि सबै कुराहरू मिक्स भइसकेपछि थोरै थोरै पानी राखेर यसलाई मुस्नुपर्छ। एकदमै मजाले मुस्नुपर्छ, जसले गर्दाखेरि सबै मसलाहरू चारैतिर लागोस्। हाम्रो यो मिक्स चाहिँ धेरै बाक्लो पनि हुनु हुँदैन र धेरै पातलो पनि हुनु हुँदैन। पिठो चाहिँ ठिक्क यो सबै कुराहरूलाई बाइन्ड गर्ने मात्रै हुनुपर्छ। एकदमै धेरै पिठो भयो भने पिठो मात्रै हुन्छ, भित्र ल्यात्याक्क पर्छ, क्रिस्पी हुँदैन। यतिको भयो भने यता तेल तताउने, तेल चाहिँ मिडियम हिटमा हुनुपर्छ। एकदमै धेरै तात्यो भने छिट्टो जल्ने हुन्छ, पकौडाहरू भित्र नपाक्ने हुन्छ। त्यही भएर मिडियम हिटमा यसरी हाम्रो सबै पकौडाहरू यसरी ड्रप गर्नुपर्छ। हातले हल्का यसरी चेप्टो चेप्टो पार्नुपर्छ, जसले गर्दाखेरि यसको सर्फेस एरिया धेरै हुन्छ अनि पकौडा एकदमै क्रिस्पी बन्छ। अब यसलाई दुई साइडमा रातो हुने गरेर फर्काइ फर्काइ पकाउनुपर्छ। अब हाम्रो सबै पकौडाहरू दुई साइडमा यतिको रातो भएपछि यसलाई निकाल्नुपर्छ। मैले चाहिँ एउटा प्लेटमा टिस्यु पेपर बिछ्याएकी छु, जसले गर्दाखेरि यो पकौडामा भएको सबै एक्सेस तेलहरू सबै यो टिस्यु पेपरले सोस्छ। अब सेम प्रोसेस फलो गरेर सबै पकौडाहरू यसरी नै बनाउनुपर्छ। अब यो सबै दुईतिर रातो भएको छ। अब यो पकौडाहरूलाई निकाल्नुपर्छ र सेम प्रोसेस फलो गरेर सबै ब्याटर यसै गरी पकाउने। मैले चाहिँ सबै पकौडाहरूलाई चियासँग सर्भ गरेकी छु। हजुरले चाहिँ चटनीसँग अथवा सससँग सर्भ गर्न सक्नुहुन्छ। एकचोटि बनाएर ट्राई गर्नुहोस् है त। अनि कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। Happy cooking!